नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला कार्यक्रम जस्ताको तस्तै हेर्दै हुनुहुन्छ र आज हामी पश्चिम बागलुङको ढोरपाटन नगरपालिकामा आएका छौँ र यो ठाउँमा हामी यसभन्दा अगाडि यो भोजी खोलाको यो खोलाले बनाएको नक्सानी र मानवीय क्षतिको थोरै हामी चाहिँ रिपोर्टिङ गरिरहेका थियौँ र यो रिपोर्टिङमा हामी चाहिँ महेश विक र यो परिवारको हामीले चाहिँ एउटा जस्ताको तस्तै कार्यक्रममा हामी चाहिँ रिपोर्टिङ गरिरहेका थियौँ र त्यो रिपोर्टिङ पछाडिको अहिले चाहिँ के छ त माहौल र यी परिवारले राहत पाएका छन् कि छैनन्, अहिले चाहिँ के बितिरहेको छ यो परिवार। यो परिवार जस्तै धेरै परिवार चाहिँ परिवारविहीन भएका छन्, घरबारविहीन भएका छन् र यो परिवारमा पनि उनका चाहिँ बुवा मम्मी गुमाइसकेका छन् र उनका पनि बुवा मम्मी र भाइहरू गुमाइसकेका छन् र यो परिवारमा एउटै परिवारमा 8जना को लास बनेको छ र यो एउटै परिवारमा 8जना चाहिँ बेपत्ता भएका छन्, मृत्यु भएको छ र यही फलोअप रिपोर्टिङको लागि चाहिँ हामी यो परिवारमा आएका छौँ। के हुँदैछ त र के व्यवस्थित भइरहेको छ भनेर हामी चाहिँ थोरै रिपोर्टिङ गरिरहेका छौँ। दर्शक आउनुहोस्, उहाँसँग गरेको कुराकानी अब गरौँ।
हामी यति बेला ढोरपाटनको बाढी पहिरोकै अपडेटमा छौँ र यो अनुहार तपाईँले जुन स्क्रिनमा देखिरहनु भएको अनुहार यो चिर परिचित अनुहार हो। बहिनी, तपाईँको नाम के हो?
सुस्मिता विक।
अनि अनि
मया विक। मिना विक।
तपाईँहरूको दुई परिवारको 8जना चाहिँ बेपत्ता हुनुभएको होइन?
हजुर।
को को भेटिनुभयो?
मेरो भाइ र बुवा अनि
मम्मी बाबा, बाबा मम्मी दुईवटा भाइ मात्र भेट्यौँ, बहिनी र आम्गेलाई मात्र भेटेको।
बहिनी कति वर्षको थियो?
10 महिनाको।
10 महिनाको बहिनी थियो होइन? अनि चाहिँ बुवालाई तिमी हेऱ्यौ?
दिनँ हेर्न।
हेर्दैन? कसैले हेर्न पाएनौ?
ठुलबाबालाई मात्रै हेर्न पाइयो र भाइलाई अरूलाई हेर्न पाइयो।
ठुलो बाबालाई हेर्न पायो? अहिले कोसँग बसिरहेको छौ?
अहिले हामी मात्र बसेको छौँ।
कोसँग बसेको छौ अहिले?
अहिले हामी ठुलोबाबाको सँग।
ठुलो बाबासँग बसेको छौ? ए, अनि नानु कति वर्ष भयो?
12।
12 वर्ष भयो। कति पढ्छौ?
7मा।
ए, अनि आफूले?
6।
अनि?
10मा।
कहाँ पढ्ने अहिले त विद्यालय पनि लगिदियो है?
म त बोबामा छ त।
ए, बोबामा।
सुकुडुलो।
अनि ठुलबुवाले कस्तो गरिरहनु भएको छ घरमा?
राम्रो गरेर लाग्छ।
अनि दिदी कता हुनुहुन्छ? दिदी पनि हुनुहुन्छ होइन?
दिदी आफ्नै घर हुनुहुन्छ।
बिहे गर्नुभएको छ दिदीले होइन?
अनि हामीले सुरुमा आएर तपाईँहरूको भिडियो बनाएर देखाएको थियौँ। अनि कतिले फोन गर्नुभयो सहयोग गर्छु भनेर, अथवा यहीँ आएर पनि तपाईँहरूलाई खोजी खोजी सहयोग गरिरहनु भएको छ होला? के छ अहिले अवस्था?
ठिकै छ।
पढाइ खर्च यताउता गर्नको लागि ब्याङ्कमा लगेर राख्ने कि ठुलबुवालाई दिने कि अब के सोच्नु भएको छ?
पढ्नको लागि ब्याङ्कमा लगाएर राख्ने।
पढ्न त पढ्नुहुन्छ नि होइन? सबैले पढ्नुपर्छ है, छोड्नुहुन्न। तपाईँहरूलाई धेरैले सहयोग गरिरहनु भएको छ, त्यो तपाईँहरूले पढ्नुहोला होइन, एउटा राम्रो मान्छे हुनुहोला भनेर हो। अब त्यो दुःखद घटना त घट्यो।
अनि चाहिँ त्यो घटना घट्दाखेरि तिमीहरू चाहिँ कहाँ थियो त्यति बेला?
गाउँमा थियो।
गाउँमा थियो। अनि के भनेर गएको थियो गाउँमा?
भैँसी थियो र भैँसीलाई घाँस हाल्न जाँदाखेरि।
भैँसीलाई घाँस हाल्न जाँदाखेरि तिमीहरू बचेको हो?
हजुर।
ए, अब तिनजना गएको थियो?
हजुर।
ए, अनि आउँदाखेरि चाहिँ त्यस्तो घटना भयो भने थाहा पायो?
हजुर।
कसले भने थाहा पायो?
हामी राति पर बस्यौँ, बिहान आउँदाखेरि त्यस्तो भएको।
बिहान चाहिँ यस्तो घटना घट्यो भनेर थाहा पाएर आएको कि यस्ता घर थाहा पाएर आएको?
थाहा पाएर आएको। हजुर।
ए, आउँदाखेरि चाहिँ कोही थिएनन् है, बुवा मम्मी चाहिँ हराएको भेटायो होइन?
हजुर।
अनि त्यहाँ केही खोज्दाखेरि के के भेटायो घरमा?
घरमा त खासै केही भेटाएन।
केही पनि भेटाएन, सबै हरायो।
हजुर।
अरू गाई बाख्रा के के थिए?
गाई बाख्रा गाउँमा थियो, त्यही पनि एक
हजुर।
कुखुरा धेरै थिए।
तल त कुखुरा मात्रै थिए, अब माथि त भैँसी थियो र त्यही मात्रै।
तिमीहरू चाहिँ अब दुईवटा अङ्कल भए पनि एउटै घरमा बस्थ्यौ?
हजुर।
ए,
अहिले तपाईँहरूलाई जसले सहयोग गरिरहनु भएको छ, त्यो चाहिँ 2-4 दिनलाई मात्र सहयोग गर्नुहुन्छ। तपाईँहरू अहिले दिनदिनै यहाँ वडा कार्यालयमा आइरहनु भएको छ। वडा कार्यालयमा आएर धेरै व्यक्तिहरूले सहयोग गरिरहनु भएको छ। त्यो 1-2 दिनलाई मात्र हो। त्यस पछाडि सधैँभरि तपाईँहरूलाई सहयोग गर्न आइरहनुहुन्छ। तपाईँहरू यसरी वडा कार्यालयमा आएर सहयोग बुझिरहनुहुन्छ भन्ने होइन। तर तपाईँलाई जति व्यक्तिहरूले सहयोग गरिरहनु भएको छ त्यो सहयोग चाहिँ सदुपयोग गर्नुहोला। ब्याङ्क खातामा राखेर आफूलाई चाहिँदा मात्र प्रयोग गर्नुभयो होला। तपाईँलाई थाहा छ नि, तपाईँको आफ्नै बुवा आमा, तपाईँहरूलाई हेर्ने आफ्नै बुवा आमा तपाईँको हुनुहुन्न। अब सानै उमेरमा तपाईँहरूलाई धेरै ठुलो जिम्मेवारी थपियो। अब दिदीलाई आफ्नो भाइको पनि ख्याल गर्नुपर्ने छ, बहिनीको पनि ख्याल गर्नुपर्ने छ। बहिनीलाई दिदीले दाइले भनेको मान्नुपर्ने छ, पढ्नुपर्ने छ, धेरै कुरा गर्नुपर्ने छ। सधैँ यस्तो हुन्न। अब आफ्नो ख्याल गरेर तपाईँहरूले त्यो आएको पैसा चाहिँ सुरक्षित राख्नु होला है, अनि चाहिँदो कुरामा मात्र खर्च गर्नु होला।
ल ल।
तपाईँको भिडियो यहाँ धेरैले हेर्नुभयो पहिला पनि, अहिले पनि हेरिरहनु भएको छ। केही भन्न मन छ भिडियो हेर्ने दाजुभाइहरूलाई, दिदीबहिनीलाई?
छैन।
हस्, यी बहिनी र भाइको विषयमा केही जानकारी गराइदिनु न। घरमा तपाईँ को पर्नुहुन्छ?
म उनीहरूको भिनाजु, ठुली दिदीको श्रीमान।
भिनाजु। ए, ठुली दिदीको श्रीमान।
हजुर।
ए, भने पछाडि तपाईँ तिन बहिनी हुनुहुन्थ्यो, भिनाजु होइन उहाँ?
हजुर।
के बुझ्नु भएको छ पछिल्लो अवस्था उहाँहरूको कस्तो छ, के छ?
खै अहिले कस्तो हुनु सर, उनीहरूको अहिले सहारा कोही कसै पनि छैन, उनीहरूको शिक्षा दीक्षा दिने मान्छे कसै पनि छैन।
हजुर।
उनीहरूलाई अहिले धेरै गाह्रो छ। अहिले केही राहत रकमहरू मिलेको थियो, त्यो पनि के अरे हाम्रो के अरे सासू ससुराकै उसमा
त्यो खर्च भयो।
अन्त्येष्टिमा खर्च भयो, 2-4 रुपियाँ त्यहाँ होला सर। अरू यिनीहरूको शिक्षा दीक्षाको लागि केही पनि छैन सर अहिले। जति जे जति रकमहरू थियो त सबै कहाँ थियो त्यो केही पनि थाहा छैन सर।
अनि तपाईँहरूलाई त पढाइ खर्च गर्नको लागि शीतल शर्माले सहयोग गर्नुभएको छ अरे नि त, तपाईँलाई जानकारी छ केही? तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छैन?
थाहा छैन, थाहा छैन।
हजुर, थाहा छैन सर।
उहाँले चाहिँ तपाईँहरूलाई पढाइ खर्च म बेहोर्छु, पढाउँछु भनेर यत्रतत्र भइरहेछ त्यो कुरा तपाईँहरूलाई जानकारी छैन? यहाँ फोन गर्नु भएन, यहाँ आएर भेट्नु भएन,
अँ अँ
अह।
नभेटिकन अब पढाउँछु, ठिकै छ, उहाँले पढाउँछु भन्नुभएको छ तपाईँहरूलाई होइन। घरबार विहीन भएका, घर परिवार गुमाएका तपाईँहरूको तस्बिर राखेर यो दुई बहिनी दिदीबहिनीलाई चाहिँ पढाउँछु भनेर उहाँले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ है। शीतल शर्मालाई चिन्नुहुन्छ?
अह।
चिन्नुहुन्न? उहाँ चाहिँ गायक अनि उद्घोषक हो। उहाँले चाहिँ सहयोग गर्छु भन्नुभएको छ। पक्कै पनि तपाईँलाई भेट्न आउनुहुन्छ होला। उहाँले पढाइ खर्च चाहिँ सम्पूर्ण पढाइ खर्च म बेहोर्छु भन्नुभएको छ। तपाईँले चाहिँ यहाँ आउँदाखेरि अब शीतल शर्मा भन्ने थाहा पाइसके पछाडि उहाँ हो भनेर चिन्नुहुनेछ। पक्कै पनि यो भिडियो हेरिसके पछाडि उहाँहरूलाई पढाउनको लागि गायक तथा उद्घोषक शीतल शर्माले उहाँहरूको दुई बहिनीको पढाइ खर्च चाहिँ म बेहोर्छु भन्नुभएको छ। यद्यपि यतिदेखि यतिसम्म भन्ने चाहिँ ठ्याक्कै मलाई यकिन भएन, तर उहाँले चाहिँ पढाइ खर्च बेहोर्छु भन्नुभएको छ। अनि दाजु, अहिले उहाँहरू चाहिँ ठुलोबाको घरमा बसिरहनु भएको छ।
हजुर सर, ठुलो बुवाको घरमा भन्दा पनि आफ्नै घरमा बस्नु भएको छ र ठुलो मम्मी त्यहीँ बस्नु भएको छ, उनीहरूसँगै बस्नु भएको छ। र म पनि अहिले बाढी आएको पछिल्लो दिनदेखि अहिले म उनीहरूसँगै छु सर।
अनि माथि पनि उहाँहरूको घर छ?
कहाँ ढोरपाटनमा?
होइन, यहाँ माथि जहाँ बसिरहनु भएको छ आफ्नै घर उहाँको।
हजुर हजुर छ, सानो सानो छ, के अरे बङ्गालो छ सर, भैँसी तल भैँसी बस्छ, माथि चाहिँ मान्छे बसिन्छ सर।
अनि पकाउने, खाने, लाउने, सुत्ने?
हजुर, त्यही अब जे जति अब राहत रकम मिलेको थियो सर, त्यही नै हो।
हजुर
तल थोरै अत्कलेर माथि लगेर कहिलेकाहीँ अब भैँसीसँग बस्दाखेरि त्यही पकाउने खाने गर्थे यी बच्चाहरू।
हजुर हजुर।
अहिले सबै तलै थियो सर।
के छ अनि उहाँहरूले रुने, कराउने, खाना नखाने, विरक्तिने त्यस्तो खालको केही छ कि छैन?
अहिले त्यस्तो होइन, त्यस्तै अब के अरे अवस्था धेरै दर्दनाक थियो सर। पछि म आएपछि अलि मैले सबैलाई सम्झाउँदै गएँ, अरू आफन्तहरूले पनि सम्झाउँदै जानुभयो। होइन भने यिनीहरू हामी कहाँ छौँ के छौँ यिनीहरू त्योसम्म थाहा थिएन सर। अति दर्दनाक थियो सर यिनीहरूको अवस्था।
ठिक छ। तपाईँहरूको हामीले सबैको ब्याङ्क खाता छ?
हजुर।
तपाईँको ब्याङ्क खातामा हामीले केही रकम त्यहाँ राखिदिनेछौँ। अहिले भने तपाईँहरूलाई यो उहाँहरूको रेखदेख गर्नको लागि हामीले तपाईँलाई 2000 रुपियाँ दिन्छौँ।
हजुर
उहाँहरूलाई नै दिन्छौँ हामीले 2000। त्यो चाहिँ प्रयोग गर्नुहोला तपाईँहरू सबैले होइन।
हजुर
तपाईँहरूको लालन पालन अथवा त्यो पढाइ खर्चको लागि हामीले केही रकम, अब हामीले धेरैले सहयोग गर्नुपर्ने छ, रकम थोरै छ, धेरैले सहयोग गर्नुपर्ने भएको कारणले गर्दा त्यसमध्ये हामीले डिभाइड गरेर तपाईँहरूलाई पनि त्यसमा राखिदिनेछौँ, ब्याङ्क खातामा राखिदिनेछौँ र त्यो रकम चाहिँ आवश्यक पर्दा झिक्नु होला। र तपाईँको ब्याङ्क खाता भइसके पछाडि हामीले अब तपाईँहरूलाई सहयोग गर्न चाहने व्यक्तिहरूलाई हामीले ब्याङ्क खातामा चाहिँ सहयोग गर्न हुन पनि अनुरोध गर्दछौँ र तपाईँको ब्याङ्क खाता पनि दिनेछौँ। हामी ब्याङ्कमा गएर त्यो कुरा गर्नेछौँ। हामी फेरि पनि उहाँहरूको के छ त पछिल्लो अवस्था, घर परिवारमा कस्तो छ, कोसँग बसिरहनु भएको छ, के छ अवस्था भनेर बुझ्नको लागि यहाँसम्म आएका छौँ र हामी अहिले वडा कार्यालयको साइडमा छौँ। वडा कार्यालयको साइडमा उहाँहरूलाई चाहिँ विभिन्न सङ्घ संस्थाबाट दिनदिनै अहिले राहत आइरहेको छ। त्यो उहाँहरूलाई राहत दिने अथवा राहत हस्तान्तरण गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद। र म यही बेला सम्झिन चाहन्छु दुई बहिनी दिदीलाई, शीतल शर्मा, गायक तथा उद्घोषक शीतल शर्माले पढाउँछु भनेर भन्नुभएको छ, तर यहाँ आउँदाखेरि उहाँहरूले चाहिँ अझैसम्म यहाँ चाहिँ आउनु भएको रहन्छ, भेट्नु भएको छैन भन्नुभएको छ। सायद उहाँले उहाँहरूलाई नाम भन्नु भएन कि के भयो त्यो चाहिँ थाहा भएन, तर उहाँ पक्कै पनि यहाँ आउनुहुनेछ र उहाँहरूलाई भेट्नुहुनेछ र त्यो पढाइ खर्च उहाँले त बेहोर्छु भनिराख्नु भएको छ। त्यो पनि एकदमै खुसीको कुरा हो। हामी शीतल शर्मालाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र अहिले भने उहाँहरूको खाता, ब्याङ्क खाता खुलेको छ। हामीले ब्याङ्क खातामा तपाईँ सहयोगी मनहरूले सहयोग गर्न चाहनुहुन्छ भने यी आफ्नो घर परिवारमा सम्पूर्ण गुमाएर एक्लै भएका दुई दिदीबहिनी र भाइ महेश एकदमै एक्लै हुनुहुन्छ र यो एक्लो परिवारलाई तपाईँ यदि सहयोग गर्न चाहनुहुन्छ भने उहाँको प्रत्येक इन्डिभिजुअल्ली फरक फरक खाता छ र त्यो खातामा, ब्याङ्क खातामा जम्मा गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र हामीले सम्भवतः भयो भने स्क्रिनमा त्यो ब्याङ्क खाता नम्बर राखिदिनेछौँ, नभए पनि हाम्रो कन्ट्याक्ट नम्बर राखिदिन्छौँ र पछि तपाईँले सम्पर्क गर्नु पनि हामीले नम्बर दिनेछौँ। अहिले भने हामी घर परिवारमा के छ कसो छ भनेर उनीहरूलाई यहाँ घर परिवारको व्यक्तिलाई लगेर जसले उहाँहरूलाई लालन पालन गर्नुभएको छ त्यो व्यक्तिलाई दिन भनेर ठुलबुवाको घरमा बस्नुहुन्छ होइन, अहिले ठुलबुवालाई लगेर हामीले दिनको लागि 2000 रुपियाँ ठुलबुवालाई यो दिन भनेर दिनेछौँ र अरू पैसा भने हामीले यहाँ धेरैलाई सहयोग गर्नुपर्नेछ। त्यो डिभाइड गरेर ब्याङ्क खातामा हालिसके पछाडि हामीले भाउचर मिडिया मार्फत उपलब्ध गराउनेछौँ र हामीले वडा कार्यालयमा नि उपलब्ध गराउनेछौँ। अहिले भने 2000 म दिदीलाई यहाँ हस्तान्तरण गर्दछु, महेशको दिदीलाई, र यो लगेर ठुलबुवालाई दिनु होला है त। तपाईँले राख्ने रकम हामीले ब्याङ्कमा राखिदिन्छौँ। यो चाहिँ ठुलबुवालाई तपाईँहरूलाई जे होस् अहिले ठुलबुवा घर हुनुहुन्छ, ठुलबुवालाई लगेर दिनु होला है त। यो चाहिँ तपाईँहरूलाई आउने रकम हामीले तपाईँहरूकै ब्याङ्क खातामा राखिदिन्छौँ। यो अहिले जति पनि राहत आएको छ नि तपाईँहरूलाई, त्यो चाहिँ तपाईँहरूलाई यो दिनदिनै सधैँभरि आउँदैन।
हजुर।
यो राहत एक दुई दिनलाई, अब दुई चार दिनलाई राहत आउने कार्यक्रम जारी छ, त्यो आउला, त्यतिखेरसम्म जम्मा आउला, त सधैँभरि आएको आइ त्यस्तो गर्दैन होइन।
हजुर।
त्यो रकमलाई चाहिँ सुरक्षित किसिमले ब्याङ्क खातामा राखेर चाहिँदा मात्र झिक्ने है। अब चाहिँ धेरै अब घर परिवारमा कोही हुनुहुन्न, अत्यन्तै दुःखद छ यो। अब चाहिँ धेरै जिम्मेवारी थपिएको छ, त्यो जिम्मेवारी वहन गर्नुपर्ने छ। त्यो पैसा 2000 चाहिँ घरमा लगेर दिनु होला, अरू पैसा तपाईँहरूलाई हामीले ब्याङ्क खातामा राखिदिन्छौँ है त। हस्।
GTV हरपल तपाईँको हृदयमा।